नमस्कार, म डाक्टर तीर्थराज भण्डारी, पेन फिजिसियन। आज म तपाईँहरूलाई चाहिँ यो घाँटीको समस्याले गर्दा हुने टाउको दुखाइको बारेमा भन्न जाँदैछु। घाँटीको रिजनलाई चाहिँ हामीले मेडिकल टर्ममा चाहिँ सर्भाइकल रिजन भन्छौँ। त्यही भावनाले घाँटीमा समस्या भएको कारणले गर्दा यदि कसैलाई टाउको दुख्ने समस्या भयो भने त्यसलाई चाहिँ हामीले सर्भाइकोजेनिक हेडेक भन्छौँ। सर्भाइकोजेनिक हेडेकलाई चाहिँ हामीले सेकेन्डरी टाइप अफ हेडेक भन्ने गर्दछौँ। सेकेन्डरी टाइप भन्नाले चाहिँ कुनै कारणले गर्दा दुखेको छ भने त्यस्तो हेडेकलाई चाहिँ हामीले सेकेन्डरी हेडेक भन्ने गर्दछौँ। अब घाँटीमा समस्या हुँदा टाउको किन दुख्छ भन्ने कुरा बुझ्न आवश्यक छ। यो खास किन दुख्छ भन्दा यो घाँटीको जुन रिजन छ यसमा जुन सर्भाइकल नर्भहरूले चाहिँ सप्लाई गर्छ, विशेष गरेर C1, C2, C3 गरेर तपाईँको लोवर C8सम्म सर्भाइकल नर्भ हुने गर्दछ। विशेष गरेर अप्पर सर्भाइकल रिजनको चाहिँ तपाईँको जुन हेडलाई सप्लाई गर्ने नर्भ ट्राइजेमिनल नर्भसँग चाहिँ कम्युनिकेसन भएको हुन्छ, जुनको ब्रेनको ब्रेन स्टेम भन्ने रिजनमा, त्यसलाई चाहिँ हामीले ट्राइजेमिनो सर्भाइकल कम्प्लेक्स भन्छौँ। त्यही भए हुनाले तपाईँको अप्पर नेक रिजनमा प्रब्लम हुँदाखेरि चाहिँ तपाईँको टाउको दुख्ने समस्या भएर जुन अप्पर नेकको प्रब्लम चाहिँ हेडमा रेडिएट भएर जान्छ। अब साधारणतया यसको दुखाइको प्याटर्न चाहिँ कस्तो हुन्छ भन्दाखेरिमा चाहिँ जब तपाईँको घाँटीको दुख्ने समस्या छ भने चाहिँ तपाईँको कि अक्सिपिटल रिजनमा मात्रै दुख्छ हेडेक पनि, र केहीमा चाहिँ यो हाम्रो फ्रन्टल रिजनमा आउँछ, र कुनै कुनै बिरामीमा चाहिँ यो म्याक्सिलरी रिजन र टेम्पोरल रिजनमा पनि यो घाँटीको कारणले गर्दा दुखाइ आउने गर्दछ र कुनैमा चाहिँ यो मिक्स प्याटर्न पनि देखिने गर्छ।